प्रधानमन्त्री राहत तथा उद्धार कोषमा एकै दिन 3.5 करोड रुपियाँ जम्मा। अवरुद्ध 4 राजमार्ग भोलिसम्म खुल्ने, बीपी राजमार्ग दशैं अघि नखुल्ने। रविको प्रश्न, सहकारी ठगीमा दोषी ठहर भएकाले पार्टीलाई चन्दा बुझाएपछि त्यो पार्टीको अध्यक्ष ठग हुन्छ कि हुँदैन? सबैभन्दा बढी सहकारी ठग कङ्ग्रेस एमालेमै भएको दाबी। चितवन पुगेर सार्वजनिक सुनवाई कार्यक्रममा रवि लामिछानेले भने, सहकारीको रकम अवचलनमा मेरो संलग्नता नभेटिएपछि षड्यन्त्र गर्न खोज्दैछन्। मतदाता माझ भने ढुक्क हुनुहोस्, तपाईँको जनप्रतिनिधि हारेको छैन। बागमती प्रदेशमा अब गाडी चलाउँदा स्मार्ट लाइसेन्स बोक्न नपर्ने। चितवनको मुगलिनमा रवि लामिछाने विरुद्ध नाराबाजी। बाढी प्रभावित काभ्रेका 3 स्थानीय तहलाई काठमाडौँ महानगरले 20 लाख रुपियाँ दिने। भुटानमा पूर्व राजा ज्ञानेन्द्रलाई न्यानो आतिथ्य, राजपरिवारसँग भेटवार्ता जारी। पूर्व राजाले यसपटक पनि सर्वसाधारणलाई टीका लगाइदिने। परराष्ट्र मन्त्रीको भनाई, लेबनानमा नेपालीको नाम सङ्कलन भइरहेको छ, छिट्टै उद्धार गर्छौँ। दशैंको मुखमा रोकियो पेन्सन, राष्ट्रिय परिचयपत्र नहुँदा बिचल्ली, 3 लाख भन्दा बढी छन् पेन्सन होल्डर। बीपी राजमार्ग सञ्चालन गर्न सरकारले माग्यो सेनासँग सहयोग। बाढी र पहिरोका कारण ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपियाँभन्दा बढी क्षति। पोखरामा हट एयर बेलुन उडान पुनः सुरु। दशैंमा जनकपुरको राजदेवी मन्दिर सहित शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड। बेहुली फ्रम मेघौलीको पहिलो दिनको ग्रस कलेक्सन कति, आजको समाचारमा हेर्नुहोस्। पुलिससँग सङ्कटा पराजित, पहिलो चरणको खेल सकियो। एसिया रग्बीमा नेपालको महिला र पुरुषको खराब प्रदर्शन। हिजबुल्लाहका प्रमुख बन्न लागेका नसरल्लाहका भाइ सफीदिन पनि इजरायली आक्रमणमा मारिए। इस्तानबुलको बोस्पोरस स्ट्रेटमा 2 कार्गो जहाज ठोकिए। परिवारलाई सहयोग गर्न इट्टाभट्टामा काम गर्छन् अफगान बालबालिका। भारत सरकारले भन्यो वैवाहिक बलात्कारलाई अपराधीकरण गर्नु अति कठोर हुन्छ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बढी नुन खाँदा लाग्ने 5 खतरनाक रोगहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 19 गते शनिबार, इस्वीसम्म 2024 अक्टोबर 5 तारिक। आज असोज शुक्ल तृतीया तिथि, आज विश्व शिक्षक दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री राहत तथा उद्धार कोषमा एकै दिन 3.5 करोड रुपियाँ जम्मा भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा हिजो एकै दिन रु 3 करोडभन्दा बढी रकम हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतहरूले आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गरेका हुन्। कोषमा कृषि विकास ब्याङ्कबाट रु 1 करोड 50 लाख, नागरिक लगानी कोषबाट 51 लाख, एसबिआई ब्याङ्कबाट 25 लाख, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख, नेपाल पूर्वाधार विकास ब्याङ्कबाट रु 25 लाख, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख, सिमेक्स इन्क प्राली बीवाईडी कम्पनीबाट 51 लाख रुपियाँ रकम हस्तान्तरण भएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले धन्यवाद दिँदै बाढी पहिरो र डुबानका कारण ठूलो क्षति भएको भन्दै प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले किसानहरूको पाकिसकेको बाली समेत प्रभावित भएकाले यसको विस्तृत विवरण आउन बाँकी रहेको बताउनुभयो। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा रु 1 अर्ब रुपियाँ जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट पनि सहयोगको क्रम जारी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बीपी राजमार्गमा अल्पत्र परेका सवारी साधनहरूको उद्धार गर्नु सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सडक सञ्जाल विच्छेद भएका कारण बीपी राजमार्गमा सयौं सवारी साधनहरू फसेर बसेको र सवारी साधनका चालक र सहचालकहरू समेत अल्पत्र परेको भन्दै सरकारले उनीहरूको उद्धारका लागि काम गरिरहेको बताउनुभयो। उहाँले बीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने निष्कर्ष सरकारको रहेको स्पष्ट पार्नुभयो। उहाँले देशभरको विपदमा परेका नागरिकहरूको उद्धारमा सरकार लागिरहेको बताउनुभयो। सडक विभागले नेपाली सेनाको तरिकामा काम गरिरहेको भन्दै उहाँले बिदाको बेलामा पनि विभागका कर्मचारीहरू विभिन्न उपकरणहरू लिएर काम गरिरहेको उल्लेख गर्नुभयो। त्यस्तै बैठकमा बोल्दै पूर्वाधार तथा यातायात मन्त्रालय सचिव केशव कुमार शर्माले अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले अवरुद्ध रहेका 5 राजमार्गमध्ये अरनिको राजमार्ग अन्तर्गतको लार्चा कोदारी खण्ड, मध्यपहाडी राजमार्ग अन्तर्गतको दोलालघाट राकथुम खण्ड, कान्ति राजपथ अन्तर्गतको धपेली बगुवा खण्ड, मेची राजमार्ग अन्तर्गतको रमिते फिदिम खण्डमा काम भइरहेकाले आइतबारसम्म पूर्ण रूपमा खुल्ने बताउनुभयो। उहाँले पनि सरकारवाला निकायका कर्मचारीहरू अहोरात्र खटिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा सबैभन्दा धेरै कङ्ग्रेस एमालेका नेताहरू संलग्न रहेको दावी गर्नुभएको छ। निर्वाचन क्षेत्र चितवनमा आयोजित सार्वजनिक सुनवाईमा सरकारले सहकारीको समस्या समाधान गर्ने भन्दा पनि आफूलाई फसाउनका लागि केन्द्रमा राखेर काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, गलत कुरा पटक पटक भन्दैमा सत्य हुँदैन। मैले सहकारीको रकम नल्याएको प्रतिवेदनले भनिसकेको छ। यसलाई राजनीतिक रङ लगाउने प्रयास गरिँदैछ। घोषित सहकारी ठगहरू जो जेलमा गएका छन् तिनीहरू विभिन्न राजनीतिक दलका सदस्य मात्र होइन, सांसद पनि भएका छन्। दोषी ठहर भएर जेल पनि गएका छन्। ती सहकारी ठगहरूले पार्टीलाई चन्दा बुझाएका छन्। त्यो पार्टीका अध्यक्ष सहकारी ठग हो कि होइन? सहकारी ठगीमा ठूला दुई दल र तेस्रो दलको ठूलो संलग्नता छ। उहाँले आफूले सहकारीबाट रकम ल्याएको प्रमाण छ भन्नेहरूले दिए चितवनबाटै राजनीति छाडेको घोषणा गरेर फर्किने बताउनुभयो। त्यस्तै सहकारीको समस्या समाधान गर्ने भन्दा पनि आफूलाई फसाउनका लागि राज्यका सबै संरचनाको प्रयोग गरेको दावी गर्नुभएको छ। सहकारीको समस्या समाधान गर्नका लागि आफूले मन्त्रिपरिषदबाट निर्णय गराइसकेको अवस्थामा सरकार ढालिएको बताउनुभयो। उहाँले भन्नुभयो, छानबिन समितिमा कसैको ध्यान त रवि लामिछाने मात्रै थियो, तर पनि राज्यको सबै संरचना लगाएर बनाएको प्रतिवेदनमा सहकारीको रकम अवचलनमा आफ्नो कुनै सहभागिता नभएको उल्लेख गरिएको छ। त्यसको व्याख्या अपव्याख्या जे गरे पनि हुन्छ। त्यो पैसा ल्याउने कुरामा मेरो संलग्नता छैन, तर त्यसरी आएको पैसाको सेयर होल्डर पनि भएकाले त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो प्रतिवेदनले भनेको छ। उहाँले आफू प्रबन्ध निर्देशक भएपछि कार्यकारी अध्यक्षले सफ्ट लोनको रूपमा ल्याएको पैसाको स्रोत खोज्न कसैले नसक्ने बताउनुभयो। उहाँले अहिले आफू राजनीतिमा आएपछि सहकारीको समस्या छोडेर आफूलाई केन्द्रित गरेर लागेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, मैले कसैको पैसा ठगेको छैन। अहिले पनि प्रतिवेदनको पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन ठाउँमा, कुन क्षेत्रमा बहस गर्नुपर्छ म तयार छु। गलत ढङ्गले फसाउन खोजेर सकिन्न। 2 वर्ष लगाएर सक्नु भएन, अझै खोज्नुहोस्, अनुसन्धानमा सघाउँछु। उहाँले सहकारीको रकम फिर्ता नभएसम्म आफू र आफ्नो पार्टीले निरन्तर पहल गर्ने पनि बताउनुभयो। सम्बोधनकै क्रममा आफू जनताको कठघराबाट नभएको बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो निर्वाचन क्षेत्रमा मात्रै नभएर देशभरिको समस्या सम्बोधन गर्ने जिम्मेवारी मलाई छ। म निर्वाचन क्षेत्रमा सधैँ आउन नसकेपछि तपाईँहरूले त्यसमा छुट दिनुभएको छ। त्यसमा विपत्ति पर्दा होस् वा अप्ठ्यारो पर्दा निर्वाचन क्षेत्रमा मात्रै नभएर देशभर राज्यभन्दा पहिला पुगेर झकझकाइरहेका छौँ। सिङ्गो देशको समस्यालाई आफ्नो समस्या ठानेर काम गर्ने प्रयास गरिरहेका छौँ। उहाँले चितवनले देखाएको आशा र भरोसालाई आफूले टुट्न नदिने बताउनुभयो। दुई दुई पटक निर्वाचन गर्नुपर्ने अवस्था विगतमा आइपर्यो, तर प्रश्न र जाँचबाट तपाईँको प्रतिनिधि भएको छैन, लुकेको छैन, थाकेको छैन, हारेको छैन। त्यसको जवाब दिँदै सामना गरेर त्यो परीक्षणको कसीमा आफूलाई उभ्याएर अगाडि बढ्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनको मुगलिनमा सहकारी पीडितले प्रदर्शन गरेका छन्। लामिछानेले शुक्रबार चितवनको इच्छाकामना गाउँपालिका मुगलिनमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्नुभएको थियो। उक्त कार्यक्रम सकेर फर्कने क्रममा मुगलिन बजारमा सहकारी पीडितले कालो ब्यानर र झण्डासहित प्रदर्शन र नाराबाजी गरेका हुन्। उनीहरूले नयाँ पार्टीको नयाँ काम, सहकारीको पैसा झ्वाम, स्टन्टबाजी बन्द गर, सहकारीको पैसा फिर्ता गर, श्रमजीवी जनताको पैसा खान पाइँदैन, गरिब मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, सहकारीको पैसा फिर्ता गर लगायतका नारा लगाएका थिए। चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमालले सहकारी पीडितले मुगलिनमा कालो झण्डा र ब्यानर देखाएको तर लामिछानेलाई सुरक्षित रूपमा पठाएको बताउनु भएको छ। बागमती प्रदेशमा गाडी चलाउँदा चालकहरूले स्मार्ट लाइसेन्स देखाउन नपर्ने भएको छ। उनीहरूले मोबाइलमा नागरिक एपमा डाउनलोड गरिएको क्युआर कोड सहितको सवारी चालक अनुमति पत्र देखाए हुनेछ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौँडाले शुक्रबारदेखि नागरिक एपमा लाइसेन्स र क्युआर कोड देखाए पनि हुने व्यवस्था गरेको छ। हाल सरकारले लाइसेन्स परीक्षा पास गरिसकेकालाई पनि स्मार्ट लाइसेन्स प्रिन्ट गरेर दिन सकेको छैन, तर परीक्षा पास गरेपछि भने नागरिक एपमा लाइसेन्स र क्युआर कोड उपलब्ध हुन्छ। नागरिक एपमा रहेको लाइसेन्स र क्युआर कोडलाई ट्राफिक प्रहरीले स्मार्टफोनबाट स्क्यान गरेर हेर्न सक्नेछन्। शुक्रबार बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई 104 थान स्मार्टफोन हस्तान्तरण गर्नुभएको छ। त्यही स्मार्टफोनको सहायताले चेक जाँचमा बसेका ट्राफिक प्रहरीले नागरिक एपमा रहेको चालकको लाइसेन्स स्क्यान गर्नेछन्। चालकले ट्राफिक नियम उल्लङ्घन गरेमा सोही एपको सहायताबाट ट्राफिक प्रहरीले जरिवाना गर्न सक्नेछ र चालकले तोकिएको जरिवाना अनलाइन प्रणालीबाटै दिन सक्नेछन्। कार्यक्रममा सङ्घीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले स्मार्ट लाइसेन्स छाप्न ढिलो हुँदा आउने गुनासो सम्बोधन गर्न यो व्यवस्था गरिएको बताउनु भएको छ। बागमतीका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले स्मार्ट लाइसेन्स युगको अन्त्य भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले काभ्रेपलाञ्चोक जिल्लाका बाढी प्रभावित तीनवटा स्थानीय तहलाई आर्थिक सहयोग गरेको छ। महानगरले बाढी जन्य विपदबाट पुगेको क्षति पुनर्स्थापना तथा सङ्कट व्यवस्थापन गर्न राहतका लागि पनौती नगरपालिका, रोसी गाउँपालिका र बेथानचोक गाउँपालिकालाई 20 लाख रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। मेयर बालेन शाहको अध्यक्षतामा शुक्रबार बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले तीनवटै स्थानीय तहलाई 20 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको महानगर विपद व्यवस्थापन समितिका संयोजक प्रेम थापाले जानकारी दिनुभयो। महानगरले आन्तरिकतर्फ आफ्नो भौगोलिक क्षेत्रभित्र भएको क्षतिको विवरण पठाउन वडाहरूलाई पत्रचार गरेको छ। भुटान भ्रमणमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहाँको राजपरिवारबाट न्यानो आतिथ्यता पाउनु भएको छ। भुटानी राजपरिवारका सदस्यसँग पूर्व राजाको भेटवार्ता जारी रहेको छ। पूर्व राजा ज्ञानेन्द्रलाई वातावरण संरक्षण क्षेत्रका शिखर व्यक्तित्वको हैसियतमा भुटान आमन्त्रण गरिएको हो। अधिराज कुमार छँदा उहाँ श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष रहनुभएको थियो र वातावरण संरक्षणका क्षेत्रमा थुप्रै पहलहरू गर्नुभएको थियो। भुटान सरकारले हालै भुटान नवप्रवर्तन बृहत अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। त्यही सन्दर्भमा पूर्व राजालाई भुटानी राजाले निम्ता गरेका हुन्। भुटानको राष्ट्रिय ध्वजवाहक ड्रुक एयरबाट पूर्व राजा ज्ञानेन्द्र अस्ति भुटानको राजधानी थिम्पूमा रहेको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको थियो। उहाँलाई भुटानी राजकुमारीले विमानस्थलमै पुगेर स्वागत गरेकी थिइन्। पूर्व राजाको स्वागतमा विमानसम्म रेड कार्पेट ओछ्याइएको थियो। विमानस्थलबाट राजकीय अतिथि गृह पुर्याइयो, जहाँ साई धर्मगुरुहरूले अभिषेक र आशीर्वचन प्रदान गरेका थिए। यो पश्चात पूर्व राजा विभिन्न भेटघाटमा व्यस्त रहनुभएको छ। उहाँले भुटानका बडा महाराज हालका राजाका पिता जिग्मे सिग्मे वाङचुकसँग भेटवार्ता गर्नुभएको छ। डेचेन छोलिङ राजाप्रसादमा सो भेटवार्ता भएको। उहाँहरू दुवै दार्जिलिङको सेन्ट जोसेफ कलेजका सहपाठी थिए। त्यसै गरी भुटानी मुमा बडा महारानीसँग पनि पूर्व राजाले भेट गर्नुभएको छ। भेटमा पूर्व राजा ज्ञानेन्द्रसँगै छोरी प्रेरणा र भतिजी सीतासमा समेत सहभागी रहेका थिए। नेपाली राजकीय प्रतिनिधिमण्डललाई थिम्पूबाट 243 किलोमिटर दक्षिण पूर्वमा अवस्थित गलेप माइन्डफुल सस्टेनेबल सिटी आयोजनाको अवलोकन गराइनेछ। भारतसँग सीमा जोडिएको गलेप योजनाबद्ध सहर 2500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जुन क्षेत्रफलका आधारमा सिङ्गापुर भन्दा पनि ठुलो रहेको छ। 35वटा नदी मिसिएर बनेको मानस नदीको घाटी क्षेत्रमा अवस्थित गलेप माइन्डफुल सस्टेनेबल सिटीलाई भुटानी राजा जिग्मे खेसरको परिकल्पना अनुसार विकास गरिन लागेको हो। आर्थिक र सूचना प्रविधि केन्द्रको रूपमा विकास गर्ने यस सहरका अधिकांश भौतिक संरचना पुलमाथि निर्माण गर्ने लक्ष्य राखिएको छ। सभागृह, अस्पताल, विद्यालय, डिपार्टमेन्ट स्टोर, होटल, बजार, सफ्टवेयर कम्पनी आदि समेत पुलहरूमाथि नै बनाइने परिकल्पना गरिएको छ। यो विषयकै पहिलो बाढी पहिरो रहित आधुनिक सहरीकरण आयोजना हुनेछ। भुटानले यसलाई विशेष प्रशासकीय क्षेत्र घोषणा गरिसकेको छ, जसका प्रमुख नेपाली मूलका भुटानी नागरिक डिएन दाल रहेका छन्। अधिकारकर्मी रुबी खानलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गर्न पुगेकी उनलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। अपहरणपछि हत्या गरिएकी बाँकेको नेपालगञ्जकी निर्मला कुर्मीको न्यायको माग गर्दै करिब 2 महिनादेखि माइतीघर मण्डलामा खानसहितको समूहले धरना गरिरहेका छन्। उनीहरूले गृहमन्त्रीलाई खोज्न सिंहदरबार जान लागेको भन्दै नारा लगाएका थिए। विजया दशमीका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा टीका लगाइदिनुहुने भएको छ। पूर्व राजाको संवाद सचिवालयले एक सूचना जारी गर्दै शुभेच्छुक तथा सर्वसाधारणलाई दशैंको दिन अपराह्न 4 बजे टीका लगाउने तय भएको छ। पूर्व राजा शाह र पूर्व रानी कोमल शाहले टीका लगाइदिने संवाद सचिवालयका सचिव डाक्टर फणिन्द्र पाठकले बताउनुभयो। भुटान भ्रमणका क्रममा रहनुभएका पूर्व राजा शाह भोलि स्वदेश फर्कने कार्यतालिका रहेको छ। परराष्ट्र मन्त्री आर्जु राणाले नेपालको स्थिति त्यति नराम्रो नरहेको बताउनु भएको छ। तीन देशको भ्रमण सकेर शुक्रबार स्वदेश फर्किनुभएकी मन्त्री राणाले नेपालको अवस्था राम्रो रहेको बताउनुभयो। नेपालको स्थिति खतमै भयो भन्ने थियो, तर बाहिरबाट हेर्दा त्यस्तो देखिएन। उहाँले भन्नुभयो, नेपालले एसडिजी गोल 47% पुरा गरेको उहाँको भनाइ छ। 47% त पास मात्रै होला भन्ने ठानेका थियौँ, 17% माथि एसडिजी गोल पुरा गरेका पायौँ। यसरी हेर्दा हामी राम्रो स्थानमा रहेको पायौँ, तर हाम्रा लागि यही पर्याप्त होइन उहाँले भन्नुभयो। उहाँले क्यानाडामा महिला परराष्ट्र मन्त्रीहरूको फोरममा सहभागी भएको र त्यहाँ महिलाका सवालहरूका विषयमा छलफल भएको बताउनुभयो। क्यानाडामा राजनीतिमा महिलाहरूको सहभागिता विषयमा मैले नेपालको सन्दर्भमा कुरा उठाएँ। भ्रामक समाचारले महिलामाथि भइरहेको हिंसाका विषयमा पनि छलफल भयो। संयुक्त राष्ट्रसङ्घको महासचिव अब महिलालाई बनाउनुपर्छ भनेर निर्णय पनि गरेका छौँ, मन्त्री राणाले भन्नुभयो। त्यस्तै संयुक्त राष्ट्रसङ्घका फोरमहरूमा प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो मत मिलेको उहाँको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घको धेरै फोरमहरूमा भाग लियौँ। त्यहाँका सबै फोरमहरूमा प्रधानमन्त्रीजी र मेरो मत एउटै थियो। हामीले शान्तिलाई जोड दियौँ। जलवायु परिवर्तनले नेपालमा गरेको विनाशको विषयमा कुरा उठायौँ। त्यस्तै कतारमा भएको सम्मेलनमा साइबर सेक्युरिटी र एआईका विषयमा छलफल भएको उहाँले बताउनुभयो। उहाँले विदेशमा रहँदा नेपालको छविलाई उच्च बनाउन, विदेशी लगानी भित्राउन र समग्र देशको विकासका निम्ति पहल कदमी चालेको दावी गर्नुभयो। त्यस्तै एमसिसीका विषयमा अमेरिकाले नेपालको प्रगति राम्रो रहेको बताएको उहाँको भनाइ थियो। नेपाली टोलीले अमेरिका स्थित एमसिसी प्रतिनिधिसँग पनि छलफल गरेको थियो। त्यस्तै अर्को प्रसङ्गमा उहाँले इजरायल र लेबनानको लडाकु समूह हिजबुल्ला बीचको युद्धका कारण समस्यामा परेका नेपालीको छिट्टै उद्धार गर्ने बताउनु भएको छ। उहाँले समस्यामा परेका नेपालीहरू सम्पर्कमा आउन नसकेकाले तत्काल सम्पर्कमा ल्याउन पनि परिवारजनलाई आग्रह गर्नुभएको छ। उहाँले युद्धका कारण लेबनानमा रहेका नेपालीको उद्धारका लागि नाम सङ्कलन भइरहेको बताउनुभयो। राष्ट्रिय परिचयपत्र नभएको भन्दै दशैंको मुखमै सयौं व्यक्तिहरूको पेन्सन रोकिएको छ। यसका कारण पेन्सन लिएर दशैं मनाउने योजनामा रहेका हजारौं पेन्सन होल्डरहरूको बिचल्ली भएको छ। निजामती तथा राष्ट्रसेवा कर्मचारीको पेन्सनको व्यवस्थापन गर्दै आएको राष्ट्रिय वाणिज्य ब्याङ्कले राष्ट्रिय परिचयपत्र नभएकालाई धमाधम फिर्ता पठाइरहेको गुनासो सेवाग्राहीले गर्दै आएका छन्। ब्याङ्कको 32 पुतली शाखामा पेन्सन लिन पुगेकी माया गौतमले राष्ट्रिय परिचयपत्र नभएको भन्दै फर्काइएको गुनासो गरिन्। 3 महिनाको पेन्सन लिएर दशैं खर्च धान्ने सोच बनाएकी उनले यही कारण समस्यामा परेको गुनासो समेत गरिन्। मन्त्रिपरिषद बैठकले गत असार 15मा निर्णय गरेर साउन 1 गतेदेखि राष्ट्रिय परिचयपत्र लागू गर्ने व्यवस्था गरेको थियो। जसअनुसार 28 जिल्लामा साउनदेखि नै राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गर्ने निर्णय भएको थियो। मन्त्रिपरिषदले उक्त निर्णय गरे पनि मातहतका निकायलाई परिपत्र भने गरेन। यसले गर्दा राष्ट्रिय परिचयपत्र नभई सम्बन्धित निकायले भत्ता दिएन। यस उप परेको रिटमा सर्वोच्च अदालतले तत्काल यो व्यवस्था कानुनी नगर्न आदेश दिएपछि समस्या समाधान भएको जस्तो देखिएको थियो। तर दशैंको मुखमा पेन्सनको हकमा यो समस्या फेरि बल्झिएको छ। सम्बन्धित निकायको भनाइ के छ त? राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ देवेन्द्र रमण खनाल आफूहरूलाई पेन्सनका लागि राष्ट्रिय परिचयपत्र आवश्यक नपर्ने गरी सम्बन्धित निकायबाट पत्र नै नआएको बताउनु भएको छ। पेन्सनको सम्बन्धमा हामीले समन्वयन गर्ने निवृत्ति भरण व्यवस्थापन कार्यालयसँग हो। उहाँहरूले हामीलाई सुरुमा पेन्सनका लागि राष्ट्रिय परिचयपत्र नम्बर आवश्यक हुने परिपत्र गर्नुभयो, तर पछि चाहिँदैन भनेर परिपत्र आएको छैन, सीईओ खनालले भन्नुभयो। यसबारे त हामीभन्दा सम्बन्धित कार्यालयलाई नै सोद्धा ठिक होला। उता निवृत्ति भरण व्यवस्थापन कार्यालयका प्रमुख विष्णुप्रसाद खरेल पेन्सनमा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्नु नपर्ने बारे माथिल्लो निकायबाट निर्देशन नआएको र अदालतको आदेशले समेत नछोएको बताउनु भएको छ। हामीलाई माथिल्लो निकायबाट अनिवार्य नगर्नु भनेर परिपत्र आएको छैन, निर्देशन नै नभई हामीले खुलाउन सक्ने कुरा पनि भएन, कार्यालय प्रमुख खरेलले भन्नुभयो। अदालतले गरेको आदेशमा पनि नागरिकता देखाएर लिने कुनै पनि सेवामा राष्ट्रिय परिचयपत्र अनिवार्य नगर्नु भनेर लेखिएको रहेछ। हामीले दिने पेन्सनका लागि नागरिकता चाहिँदैन, पेन्सन पट्टा चाहिन्छ। त्यही भएर यो आदेशले पनि पेन्सनको विषयमा बोलेको देखिएन, त्यसैले दिन सकेन। अहिले नेपालमा मात्रै 3 लाख भन्दा धेरै नागरिकले पेन्सन लिँदै आएका छन्। आर्थिक वर्ष 2080-81मा कुल 3,08,000 जनाले पेन्सन प्राप्त गरेको निवृत्तिभरण व्यवस्थापन कार्यालयको तथ्याङ्क छ। सो सङ्ख्यामा निजामती कर्मचारीतर्फ पेन्सन पाउनेको सङ्ख्या 88,296 जना, प्रहरी 62,176 जना, शिक्षक 55,776 जना, नेपाली सेना 1,01,761 जना रहेका छन्। तीमध्ये राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त नगरेका सबै यो सुविधाबाट वञ्चित हुने अवस्था देखिएको छ। यद्यपि पेन्सन प्राप्त गर्ने कति नागरिकले राष्ट्रिय परिचयपत्र प्राप्त गरेका छैनन् भन्ने यकिन तथ्याङ्क भने छैन। अहिले काठमाडौँ उपत्यकामा राष्ट्रिय परिचयपत्रका लागि पर्याप्त रूपमा आबद्धता हुन सकेको छैन। काठमाडौँ बाहिरका जिल्ला तथा इलाका प्रशासन कार्यालयमा भिड नभए पनि गाउँमा हुने मानिसहरूलाई अनलाइन फर्म भर्ने प्रक्रिया सहज हुँदै आएको छ। केही समय अगाडि सरकारले गाउँ गाउँमै गएर राष्ट्रिय परिचयपत्रका लागि फोटो खिचाउने र बायोमेट्रिक लिने गरेको थियो। त्यस क्रममा छुटेका नागरिकहरू अहिलेसम्म पनि यो प्रणालीमा आबद्ध हुन सकेका छैनन्। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सचिव केशव कुमार शर्माले बीपी राजमार्ग सञ्चालनका लागि नेपाली सेनासँग सहयोग माग्नु भएको छ। राजमार्ग सञ्चालनका लागि नेपाली सेनाका प्रधान सेनापतिसँग छलफल राखिएको मन्त्री दाहालले संसदीय समितिमा जानकारी दिनुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले बीपी राजमार्ग सञ्चालन गर्न नेपाली सेनासँग छलफल गर्न लागेको जानकारी दिनुभएको थियो। उहाँले भन्नुभयो, बीपी राजमार्गलाई के कसरी सहज बनाउन सकिन्छ त्यसबारे नेपाली सेनासँग हामीले छलफल राखेका छौँ। समितिको बैठक सकिएपछि यसबारे छलफल छ भनेर बैठक कक्षबाट बाहिरिनु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विपदको बेलामा सरकारले गम्भीर लापरवाही गरेको बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास तथा पूर्वाधार समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई प्रश्न गर्दै उहाँले बाढी पहिरोको विपत्तिको बेला राहत उद्धारमा सरकार चुकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले अघिल्लो वर्ष भूकम्प जाँदाखेरि प्रधानमन्त्री तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड आफै राहत र उद्धारमा खटेको स्मरण गराउँदै देश सङ्कटमा पर्दा यसपटक प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा बसेको र नक्खु खोलामा 4 घण्टासम्म छानामा बसेका व्यक्तिहरूको समेत उद्धार गर्न नसकेर सरकार लाचार भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, विपत्ति सरकारले ल्याएको होइन, तर सरकार विपत्तिको सामना गर्नबाट चुक्यो। अहिलेको सरकारलाई स्याबास भन्न सक्ने अवस्था छैन। नक्खु खोलामा 4 घण्टासम्म पनि उद्धारको प्रतीक्षामा रहेका व्यक्तिलाई एउटा डोरी दिएर समेत राज्यले उद्धार गर्न सकेन। यस्तो सरकारलाई स्याबास सरकार, I love you भन्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली देशमा विपत्तिको बेला अमेरिकामा व्यक्तिको घरमा रिबन काट्न छाडेर विमान चार्टर गरेर आएको भए स्याबास सरकार भन्नुहुन्थ्यो। सरकारले केही गरेको छैन, हामीले स्याबास I love you भनिदिनु पर्ने हो, उहाँले प्रश्न गर्नुभयो। सांसद सापकोटाले अहिलेको बाढी पहिरोको विपत्ति भयावह अवस्था रहेको र नियमितको बजेटबाट यसको पुनर्गठन गर्न कठिन भएकाले प्रतिपक्षी दललाई समेत विश्वासमा लिएर विशेष बजेट ल्याउन मन्त्री दाहाललाई सुझाव दिनुभयो। यो निकै ठुलो विपत्ति हो, क्षतिको पुनर्निर्माणका लागि निरन्तरताको बजेटले पुग्दैन, विशेष किसिमको विशेष बजेट ल्याउन आवश्यक छ। प्रतिपक्षलाई समेत विश्वासमा लिएर बजेट ल्याउनुपर्छ, त्यसका लागि सरकार लाग्नु पर्यो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असोज 11 र 12 गते भारी वर्षासँगै आएको विपदले ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपियाँभन्दा बढीको क्षति भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री खड्काले मन्त्रालय अन्तर्गतका 21वटा आयोजनामा क्षति पुगेको बताउनुभयो। उहाँले ऊर्जातर्फ 4 अर्ब रुपियाँभन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। त्यस्तै सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपियाँभन्दा बढी क्षति भएको अनुमान रहेको बताउनुभयो। क्षति अझै बढ्ने उहाँको भनाइ छ। मन्त्री खड्काले विपदबाट 1100 मेगावाट विद्युत अवरुद्ध भएको र मर्मतको प्रयास भइरहेको बताउनुभयो। उहाँले लोडसेडिङ हुन नदिन काम गरिरहेको पनि बताउनुभयो। मनसुनका कारण केही महिना स्थगित भएको पोखराको हट एयर बेलुन पुनर्सञ्चालनमा आएको छ। हट एयर बेलुन साहसिक पर्यटकीय खेल हो। बेलुन नेपालका अध्यक्ष विक्रम बोडेका अनुसार कम्पनीले 9000 फिट माथिसम्म हट एयर बेलुन उडान गर्छ। बेलुनबाट माछापुच्छ्रे, अन्नपूर्ण लगायत हिमाल, पूर्ण आकारको फेवाताल, बुम्दीकोट महादेव, सराङकोट मान्द्रे ढुङ्गाबाट उड्ने प्याराग्लाइडिङ तथा पोखरा उपत्यका आसपासको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। कम्पनीले दुईवटा बेलुन उडाउँदै आएको छ। स्पेन क्लोटो र बेलायतका हार्वे एलेक्जेन्डर गरी दुईजना पाइलटले बेलुन उडाउँछन्। पोखराको पामीबाट हट एयर बेलुन उडान हुने बुढेले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान र बेलुकी गरी दुई सिफ्टमा बेलुन उडाइनेछ। बिहान 5 बजेदेखि 9 बजीसम्म र दिउँसो 3 बजेदेखि साँझ 6 बजीसम्म उडान हुने बुढेले जानकारी दिनुभयो। कम्पनीका अनुसार 3 वर्ष उमेर पुगेका व्यक्तिले हट एयर बेलुनमा उड्न सक्नेछन्। हट एयर बेलुनमा उड्नका लागि नेपाली पर्यटकलाई 11,000 रुपियाँ शुल्क तोकिएको छ। सार्क मुलुकका पर्यटकका लागि $120 र अन्य मुलुकका पर्यटकका लागि $150 शुल्क तोकिएको छ। त्यस्तै उक्त शुल्क तिरेपछि उडानसँगै ब्रेकफास्ट, लेकसाइडदेखि पामीसम्मको दुईतर्फी यातायात सुविधा, फोटो, भिडियो र प्रमाणपत्र समेत पाइन्छ। पर्यटकले बेलुन रिजर्भ गरी प्राइभेट उडान गर्न चाहे सो सुविधा समेत रहेको छ। हिन्दू धर्मावलम्बीहरूको पर्व दशैंको रमझम देशभर छ। दशैंको पहिलो दिन जनकपुर धामको राजदेवी मन्दिरसहित गाउँका शक्तिपीठहरूमा घटस्थापना विधिवत सुरुवातसँगै दशैंको रमझम देखिएको छ। जनकपुर धामको प्रमुख शक्तिपीठ राजदेवी मन्दिर, बौद्धीमाई मन्दिर, विद्यापति चोक स्थित दुर्गा मन्दिर, रमानन्द चोक दशैंका लागि सिँगारिएका छन्। भक्तजनहरूको घुइँचो यसपटक दशैंको पहिलो दिनदेखि नै बढेको छ। राजदेवी मन्दिर लगायतका मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरू पूजा आराधनाका लागि पुग्ने गरेका छन्। जनकपुर धामको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरलाई दुलै झैँ सिँगारिएको छ। सशस्त्र प्रहरी बलको हलचोक स्थित मुख्यालयमा गृहमन्त्री रमेश लेखकसहित बसेर छलफलपछि टुङ्ग्याएको ऐनको प्रस्तावित मस्यौदामा कैँची लागेको छ। नयाँ सशस्त्र प्रहरी ऐन ल्याउन तयार पारिएको विधेयक गृह मन्त्रालयबाट अर्थ हुँदै कानुन मन्त्रालय पुग्दा त्यहाँका केही प्रावधानहरू हेरफेर गरिएको छ। सशस्त्र प्रहरी बलका एक अधिकृतका अनुसार हलचोकमा भएको छलफलबाट सशस्त्र प्रहरी उपरीक्षक एसपीको पदावधि 10 वर्ष कायम गर्ने गरी मस्यौदा गरिएको थियो। तर अहिले कानुन मन्त्रालय पुगेको विधेयकको मस्यौदामा एसपीको पदावधि नै हटाइएको छ। यदि यो प्रावधानलाई लागू भयो भने सशस्त्र प्रहरीमा झण्डै 400 डिएसपी र 390 इन्सपेक्टरको भविष्य अन्यल हुने भन्दै अधिकृतहरू असन्तुष्ट छन्। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले सशस्त्र प्रहरी बलबाट गएको मस्यौदामा पहिले झैँ एसपीको 10 वर्ष प्रावधान राखिएको अनलाइन खबर.कमसँग बताउनु भएको छ। उहाँले भन्नुभयो, तर अहिले मस्यौदामा परिवर्तन भयो भन्ने सुनेको छु, यद्यपि मैले हेर्न पाएको छैन। दोस्रो र तेस्रो टोलीलाई पुग्दैछ फाइदा। माओवादी द्वन्द्व चर्किँदै गएको अवस्थामा तत्कालीन दरबारले सेना परिचालनमा सहयोग नगरेपछि सरकारले सेना र नेपाल प्रहरीबाट केही जनशक्ति ल्याएर 2057 सालमा सशस्त्र प्रहरी बल गठन गरेको थियो। त्यसबेला सशस्त्र प्रहरी बलको उद्देश्य माओवादी द्वन्द्वलाई निस्तेज पार्नु थियो। सशस्त्र प्रहरी बलले 2059 साल कार्तिक 26 गते पहिलो टोली सिस 1 भर्ना गरेको थियो। पहिलो टोलीका अधिकृतहरू अहिले सशस्त्र प्रहरीमा एसएसपी र डीआईजी छन्। 2059 चैत 7 गते सिस 2 र 2060 साउन 29 गते सिस 3 गरेर क्रमशः 65 र 85 जना भर्ना गरिएको थियो। अधिकृतहरूका अनुसार अहिले एसपीको पदावधि हटाउँदा त्यही 2 र 3 नम्बर टोलीलाई फाइदा पुग्नेछ भने 4 देखि 8 सम्म रहेका अधिकृतहरूको बढुवामा जाम लाग्नेछ। स्रोतको भनाई उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार यो विषयमा सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले पनि गृहमन्त्रीसँग चासो राख्नु भएको थियो। त्यसक्रममा कानुन मन्त्रालयबाट फेरि गृह र लोकसेवा आयोगमा जान बाँकी रहेकाले थप छलफल गर्ने आश्वासन सशस्त्र प्रहरीलाई दिएको छ। नयाँ ऐनको मस्यौदामा आइजिपीको 4 वर्षे पदावधिलाई 3 वर्षमा घटाइएको छ भने एआइजीको 4 वर्षे पदावधि यथावत छ। डीआइजीको 4+1लाई 5 वर्ष, एसएसपीको 7 वर्षे पदावधिलाई 6 वर्ष बनाइएको छ। यता पूर्व प्रहरी अधिकारीहरू भने तत्काल एसपीको पदावधि हटाउन नहुने बताउँछन्। एसपीमा पदावधि हटाउँदा कतिपय अधिकृतहरूले डिएसपीबाटै अवकाशमा जानुपर्ने अवस्था आउन सक्छ। माथिल्लो पद रिक्त नभएपछि यसले हाम्रो वृत्ति विकासमा असर पर्ने मात्र होइन, डिएसपीमै घर जानुपर्ने अवस्था पनि आउने देखिन्छ। सशस्त्रका एक डिएसपीले भनेका छन्, इन्सपेक्टरमा भर्ना भएको 16 वर्षमा डिएसपी हुनुपर्ने अवस्था छँदैछ। एसपीको पनि पदावधि हटाउने हो भने डिएसपीमै घर जानुपर्ने अवस्था आउँछ। एकैपटक एसपीको पदावधि हटाउनु वैज्ञानिक विधि नरहेको सशस्त्र प्रहरीका पूर्व एआइजी सुबोध अधिकारीको भनाइ छ। हचुवाको भरमा एकैपटक एसपीको पदावधि हटाउँदा कुनै ब्याच नै स्विफ्ट आउट हुने अवस्था आउने उहाँले बताउनुभयो। यो निर्णय लागू भए सिस 3 सम्मको ब्याचलाई फाइदा भए पनि त्योभन्दा पछाडिकाहरूको करियर भद्रगोल हुन्छ। त्यसले सङ्गठनका अधिकारीहरूको मनोबल गिराउँछ। यसले कालान्तरमा अहिले इन्सपेक्टरमा भर्ना भएकालाई मात्र नभएर सशस्त्रमा भर्ना हुन खोज्नेलाई समेत निरुत्साहित गर्ने उहाँको भनाइ छ। सशस्त्र प्रहरीका अर्का पूर्व एआइजी नारायण बाबु थापा एसपीको पदावधि हटाउँदा बढुवाको जाम हुने, डिएसपी इन्सपेक्टरको करियरमा असर गर्ने बताउनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यातायात व्यवसायी महासङ्घ र यातायात मजदुर सङ्गठनका पदाधिकारी तथा यातायात क्षेत्रका प्रतिनिधिहरूलाई कुमलटार बोलाएर प्राकृतिक विपदले यातायात क्षेत्रमा सिर्जना गरेको समस्या समाधानबारे छलफल गर्नुभएको छ। बाढी पहिरोका कारण विभिन्न ठाउँमा भएको क्षतिको अनुगमन गर्नुभएका अध्यक्ष प्रचण्डले दशैंको समयमा गाउँ फर्कने जनताको अवस्था, बाढी पहिरोका कारण अवरुद्ध सडक सञ्जाल, यातायात व्यवसायी मजदुर लगायत समग्र यातायात क्षेत्रका समस्याबारे जानकारी लिँदै समाधानका लागि पहल लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आफूले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका प्रभावित स्थलको अनुगमन गर्दा ठाउँ ठाउँमा अझै पनि गाडी पुरिएको, आवागमन अवरुद्ध रहेको, यातायात क्षेत्रले ठूलो क्षति भोगेको र यातायात मजदुरलाई पीडादायी अवस्थामा देखेको उल्लेख गर्दै यस सम्बन्धी विस्तृत जानकारी यातायात क्षेत्रबाट लिएर प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा समाधानका लागि पहल गर्न छलफल आयोजना गरेको जानकारी दिनुभयो। सो क्रममा यातायात महासङ्घ र यातायात मजदुर सङ्गठनका पदाधिकारीले यातायात क्षेत्रले सङ्कट बेहोर्नु परेको, व्यवसायी मारमा रहेको, यातायात मजदुरहरूको सुरक्षाका लागि सरकारले पहल लिन नसकेको, यातायात क्षेत्रमा पुगेको क्षतिको तथ्याङ्क सङ्कलन समेत नगरिएको र अहिलेको विपदले कोभिडको बेला जस्तै यातायात क्षेत्रलाई पीडा दिएको बताएका छन्। सरकारले पुरै शक्ति लगाएर 3-4 दिनभित्र पहिरोका कारण थुनिएका मजदुर र गाडीको उद्धार गर्नुपर्ने, घरबारबिन भएका मजदुर र व्यवसायीलाई राहतको व्यवस्था गर्नुपर्ने र पुरिएका र बगेका गाडीको बिमा रकम प्राप्तिमा समस्या भएका कारण तत्काल उपलब्ध गराइदिने वातावरण बनाइदिन उनीहरूले आग्रह गरेका छन्। सुनसरीको जिल्ला सदरमुकाम इनरुवा 9 बबियाका कुमारी खतवेको घरका सबै चिज बाढीले बगायो। यही असोज 12 र 13 गते सुनसरी खोलाको बाढी उनको घरमा पसेपछि सबै थोक बगाएको हो। बाढीले खाना पकाउने भाँडा बर्तन बगायो भने घर अझै ओभाएको छैन। विस्थापित भएको कुमारीको घरमा शिशुलाई स्तनपान गराउने ठाउँ समेत छैन। आँगनमा हिलो हुँदा खाना पकाउन समस्या छ।
अहिलेसम्म त्यहाँका पीडित परिवारलाई कतैबाट सहयोग प्राप्त नभएको पीडित शत्रुधन खतवेले बताउनुभयो। बाढीका कारण बबियामा खतवे टोलका मात्रै करिब 40 घर परिवार प्रभावित भएका छन्। सुनसरी खोलामा आएको बाढीले इनरुवा 4 र 9मा असर पुर्याएको छ। घरमा हिलो र बाहिर पानी भएकाले दिसा पिसाब गर्न समेत समस्या भएको स्थानीयले बताएका छन्। बाढी पीडित 5 दिनदेखि एक छाक भुजा खाएर बस्न बाध्य भएको विस्थापित अनुषा मरिकले बताइन्। उनले भनेकी छन्, हामी 5 दिनदेखि एक छाक मात्र खाएर बाँचेका छौँ। पीडितका लागि न घाँस छ न बाँस छ। 3 तहको सरकार कोहीले पनि सहयोग गरेको छैन। हामी अब के खाएर बाँच्ने, कहाँ बस्ने केही थाहा छैन। वडा कार्यालयले पीडितका लागि भुजा चिउरा सहयोग गरेको इनरुवा 9का अध्यक्ष बसिरुद्दिन मन्सुरले जानकारी दिनुभयो। गत साताको अविरल वर्षासँगैको बाढीले घर डुबानमा परेका खतवे मरिक र सदा सुकुम्बासीको 8 परिवार सबैभन्दा बढी समस्यामा छन्। मजदुरी गरेर खाने उनीहरू बाढीपछि काम नपाउँदा भोकभोकै बस्न बाध्य भएको कुमारी देवी खतवेले बताएकी छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाउनु भएको छ। प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले ऐनमा उल्लेख भए अनुसार आफ्नै कर्मचारी क्रमशः राख्न छाडेर भएका कर्मचारीलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रियामा रहेको आरोप लगाउनु भएको छ। आयोगमा 8 महिनाभन्दा बढी समयसम्म निर्देशकहरू नियुक्त नहुँदा पनि कुनै पहल नगरेका आयोगका उपाध्यक्षले बिचौलियासँगको मिलेमतमा 80% उपसचिव लगायत 10 जना कर्मचारीलाई एकैपटक सरुवा गराई आयोगको संस्थागत स्मृतिलाई नामेट गर्ने प्रयत्न गर्दैछन्, विज्ञप्तिमा भनिएको छ। आयोगले आफ्नै कर्मचारी भर्ना प्रक्रिया यथाशक्य चाँडो नगरी सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। ऐनमा प्रावधान भए बमोजिम क्रमशः आयोगहरूको आफ्नै कर्मचारी नियुक्त गर्ने प्रक्रिया यथाशक्य चाँडो सुरु नगरी ऐनद्वारा स्वायत्त निकायका रूपमा स्थापित संस्थालाई मन्त्रालयको एउटा शाखाको रूपमा परिणत गरी अहिलेसम्म चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आयोगले गरेको सुधारका कार्यहरू सुनियोजित ढङ्गले उल्ट्याउने प्रयास भएको उहाँको आरोप छ। आयोगका पदाधिकारीहरूले ऐनको मर्म अनुरूप काम नगरेको, मापदण्ड मिचेको र पूर्वाधार पुरा नभएका निजी मेडिकल कलेजलाई सम्बन्धन दिएको आरोप पनि लगाएका छन्। महोत्तरीको गौशालाका केही सामुदायिक विद्यालय निजीभन्दा अब्बल साबित भएका छन्। शिक्षक र अभिभावकको हातेमालोसँगै निजी विद्यालयसँग प्रतिस्पर्धा गर्दै उनीहरूले आफूलाई अब्बल साबित गरेका छन्। अहिले त निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि सामुदायिक विद्यालयमा भर्ना भई अध्ययन गर्न थालेका छन्। राजनीतिक खिचातानीले खस्केको विद्यालयको साख शिक्षक र अभिभावक मिलेर फर्काएका हुन्। विद्यालयमा शिक्षक अभावको समस्या समाधान गर्न अभिभावकले चन्दा दिएर निजी स्रोतका शिक्षक भर्ना गरी सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमको पढाइ सम्भव तुल्याएका छन्। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा, अङ्ग्रेजी माध्यमबाट पठन पाठन र स्मार्ट कक्षाले सामुदायिक विद्यालयतर्फ विद्यार्थी आकर्षित हुन थालेका हुन्। गौशालाको त्रिभुवन माध्यमिक विद्यालयले कक्षा 8 भन्दा माथिका विद्यार्थीका लागि स्मार्ट कक्षा सञ्चालन गरेको छ। विद्यालय स्तरमा सिभिलको पढाइ हुन थालेपछि त्यहाँ विद्यार्थीका लागि प्रयोगशाला र पुस्तकालय समेत राखिएको प्रधानाध्यापक विनोद महतोले बताउनुभयो। प्राविधिक पढाइ हुन थालेपछि राम्रो शिक्षकको टिमले प्राविधिक पढाइ सुरु हुन थालेपछि राम्रो शिक्षकहरूको टिमले पढाएको भन्दै उहाँले शिक्षामा सुधार हुँदा विद्यार्थीको चाप पनि बढेको बताउनुभयो। विद्यार्थी बढी हुँदा कक्षा 8सम्म दिउँसो र 8 कक्षाभन्दा माथि 12 कक्षासम्मको पढाइ बिहानी सत्रमा गर्नु परेको महतोले बताउनुभयो। गौशाला 11 स्थित जनता माध्यमिक विद्यालय भरतपुर खोर कक्षा 10मा अध्ययनरत प्रीति यादव नजिकै रहेको ज्ञान मन्दिर बोर्डिङ स्कुलमा अङ्ग्रेजी माध्यममा कोचिङ पढेर जनता माध्यमिक विद्यालय भरतपुर खोरमा परीक्षा दिन्थे, तर अहिले उनी कोचिङ पढ्न बाहिर जाँदैनन्। विद्यालयकै कक्षाको पढाइले सन्तुष्ट भएको यादवको भनाइ छ। उनीसँगै पूजा महतो पनि बोर्डिङ स्कुल छाडेर कक्षा 9मा सामुदायिक विद्यालयमा भर्ना भएकी छन्। अहिले उनीहरू सामुदायिक विद्यालयको पढाइमा रमाइरहेका छन्। गौशाला स्थित जनता माध्यमिक विद्यालय भरतपुर खोरमा अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेपछि विद्यालयमा विद्यार्थीको सङ्ख्या बढेको छ। बाल विकासदेखि 12 कक्षासम्म अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेपछि विद्यार्थी सङ्ख्या वृद्धि भएको प्रधानाध्यापक विपिन कुमार जोशीले बताउनुभयो। अभिभावकले आफ्ना छोराछोरीलाई अङ्ग्रेजी माध्यमबाट पढाउन चाहने तर सामुदायिक विद्यालयमा नेपाली माध्यमबाट पढाइ हुने भएकाले निजी विद्यालयमा भर्ना गराउनु परेको बाध्यता सुनाएपछि हामीले पनि अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेका छौँ, उहाँले भन्नुभयो। विद्यार्थीलाई पढाइभन्दा पनि पढ्ने बानीको विकास गर्दै अरूसँग तुलना गर्नुभन्दा आजको समीक्षा गरी भोलि राम्रो गर्ने शिक्षकहरूको सोचले विद्यालयमा परिवर्तन सम्भव भएको प्र जोशीले बताउनुभयो। विद्यालयमा पहिला विद्यार्थी सङ्ख्या न्यून रहेको, नियमित नरहेको, विद्यालयमा अनुशासन नहुँदा विद्यार्थी विद्यालय समयमै कक्षा छाडेर भाग्ने गर्थे, उहाँले भन्नुभयो। कतिपय विद्यार्थी कुलतमा फसेर विद्यालय परिसरमै अवाञ्छित क्रियाकलाप समेत गर्दै आएका थिए।
अहिले त सबै कुरामा सुधार आएर यस क्षेत्रकै नमुना विद्यालय बनेको छ। निजी विद्यालयमा भर्ना भएका बालबालिका यस विद्यालयमा आउन थालेकाले विद्यार्थीको चाप निकै बढेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष योगनारायण महतोले बताउनुभयो। कक्षा कोठाको क्षमता भन्दा बढी विद्यार्थी भर्ना हुन थालेपछि थप भर्ना बन्द गर्नु परेको महतोले बताउनुभयो। जनता बाबीमा 26वटा कक्षा सञ्चालन गर्न 17 जना शिक्षकको दरबन्दी भए पनि विद्यार्थीको चाप बढेपछि र अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गर्न निजी स्रोतबाट अहिले 9 जना शिक्षक गरी 26 जना शिक्षकबाट पठन पाठन सञ्चालन गरिएको महतोले बताउनुभयो। निजी स्रोतबाट भर्ना गरिएका शिक्षकको तलब विद्यार्थीले दिएको चन्दाबाट व्यवस्थापन गरिएको छ। अभिभावक भेलाले अङ्ग्रेजी माध्यमको पढाइका लागि कक्षा अनुसार विद्यार्थीबाट आर्थिक सहयोग लिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 15 मङ्सिर 2077मा बालुवाटारबाट स्विच थिचेर 393 आधारभूत अस्पतालको शिलान्यास गरेको झन्डै 4 वर्ष पुग्न लाग्दा अधिकांश अस्पतालको काम अल्पत्र छ, जबकि 2 वर्षमा भवन निर्माण गरेर अस्पताल सञ्चालनमा ल्याउने घोषणा गरिएको थियो। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार 8वटा भवन निर्माण भई ठेकदारले स्थानीय तहलाई हस्तान्तरण गरेका छन्। 40 स्थानीय तहले निर्माण सक्ने गरी ठेकदारलाई दिन सङ्घीय सरकारबाट अन्तिम किस्ताको रकम लिइसकेका छन्, तर अरू स्थानीय तहका अस्पताल भवन भने अल्पत्र अवस्थामा छन्। धनकुटाको शहीदभूमि गाउँपालिकाले खोकु स्वास्थ्य चौकीलाई 10 शैय्याको अस्पतालमा रूपान्तरण गरी स्थानीय तहलाई हस्तान्तरण गरेको छ। त्यस्तै ओखलढुम्बाको खिजीदेम्बा गाउँपालिकाले खिजी फलाटे अस्पताल, स्याङ्जाको आँधीखोला गाउँपालिकाको सेती दोबान आधारभूत अस्पताल, कैलालीको बर्दगोराई गाउँपालिकामा दोधारा आधारभूत अस्पताल, सिन्धुलीको सुनकोशी नगरपालिकामा आधारभूत अस्पतालको भवन निर्माण भएको छ। त्यस्तै नुवाकोटको तारकेश्वर गाउँपालिकाको तत्कालीन दानसिंह स्वास्थ्य चौकी, कञ्चनपुरको लालझन्डे गाउँपालिकामा 10 शैय्याको आधारभूत अस्पताल र दाङको राप्ती गाउँपालिकाको सिसनिया आधारभूत अस्पताल निर्माण सम्पन्न भइसकेका छन्। पहिलो चरणमा निर्माण तय भएको 393 अस्पतालमध्ये अरू अस्पतालहरू बनेका छैनन्। 2077 पुस 12 गते तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मन्त्रीस्तरीय निर्णय गर्दै थप 259 अस्पताल बनाउने घोषणा गर्नुभयो। स्वास्थ्य मन्त्रालयले त्यसपछि पनि पालिकामा आधारभूत अस्पतालमा निर्माण गर्ने लक्ष्य लिएको थियो। अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नगर्ने निर्णय भएको भन्दै ती अस्पताललाई रकम विनियोजन गर्न नसक्ने जानकारी दिएको थियो। जसमध्ये 60वटा अस्पताल निर्माणका लागि पालिका अधिकारीले विस्तृत परियोजना प्रतिवेदन DPR पेश गरेर पहुँचको भरमा अर्थ मन्त्रालयबाट पहिलो चरणको किस्ता लगिसकेका छन्। पछि अर्थले रकम दिन नसक्ने भनेर निर्णय गरेपछि सुरु भएको अस्पताल निर्माणको काम रोकिएको छ। स्वास्थ्य मन्त्रालयले भने आर्थिक वर्ष 2079-80 सम्म स्रोत सुनिश्चित नभए पनि निर्माण सुरु गर्न कार्यादेश दिएको थियो, तर अर्थ मन्त्रालयले बजेट निकासा गरेन। पहिलो चरणका 393 र पछिको 261 गरी कुल 657 आधारभूत अस्पताल सञ्चालन गर्नका लागि 98 अर्ब रुपियाँ लागत अनुमान लाग्ने मन्त्रालयको अनुमान छ। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारी तत्कालीन नेतृत्वले उपलब्धि देखाउने नाममा स्रोत सुनिश्चितता नै नगरी निर्णय गर्दा अहिलेको अवस्था आएको हो। हतारमा राजनीतिक निर्णय गर्दा कार्यान्वयन गर्न सकिएको छैन। पटक पटक अर्थ मन्त्रालयलाई स्रोतको व्यवस्थापन गर्न अनुरोध गरिरहेका छौँ, तर सरकारले कुनै चासो देखाएको छैन, ती अधिकारीको भनाइ छ। बजेट सुनिश्चितता भएका 393 अस्पतालमध्ये 5 शैय्याका लागि प्रति अस्पताल 7 करोड 11 लाख 80 हजार, 10 शैय्याका लागि 10 करोड 83 लाख र 15 शैय्याका लागि 18 करोड 6 लाख रुपियाँको दरले रकम विनियोजन भएको थियो। त्यस्तै 259 अस्पतालमध्ये 5 शैय्याका 31 र 10 शैय्याका 46 र 15 शैय्याका 182 अस्पताल बनाउने निर्णय भयो। थप 2 अस्पताल पाँचथरको हिलियाङ गाउँपालिकाको गोपेटार स्वास्थ्य चौकीलाई 5 शैय्या र दार्चुलाको ब्यास गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण गर्ने निर्णय भएको थियो। यही गतिमा काम हुँदा अस्पताल भवनहरू बन्न नै वर्षौं लाग्ने देखिन्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पताल भवन निर्माण ढिला हुनुमा अर्थ मन्त्रालय र स्थानीय तहहरू जिम्मेवार रहेको बताउनुभयो। 393वटा अस्पतालका लागि स्रोत सुनिश्चितता भइसकेको छ, तर स्थानीय तहका विवादले काम अगाडि बढेको छैन, बुढाथोकीले भन्नुभयो। पछि मन्त्रीस्तरीय निर्णय भएको 261वटालाई अर्थ मन्त्रालयले रकम विनियोजन नगर्दा निर्माण कार्यलाई अगाडि बढाउन सकिएको छैन। स्रोत सुनिश्चितता नभएका 261 अस्पताल भवन निर्माणका लागि मात्रै 7 अर्ब लाग्ने स्वास्थ्य मन्त्रालयले अनुमान गरेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीका अनुसार स्थानीय तहका जनप्रतिनिधिले आफ्नो पाएकमा मात्र अस्पताल बनाउन गरेको चलखेलले पनि कतिपय ठाउँमा विवाद भएको छ। मन्त्रालयको यसमा कुनै कमजोरी नभएको दावी गर्दै डाक्टर बुढाथोकीको भनाइ छ, केही स्थानीय तहमा जग्गा विवाद छ। केही अस्पतालमा ठेकदारले तोकिएको समयमा काम नगर्दा लक्ष्य अनुरूप काम हुन नसकेको हो। यता स्वास्थ्य मन्त्रालयले गरेको एक अध्ययनमा 5, 10 र 15 बेडका आधारभूत अस्पताल सञ्चालनका लागि वर्षमा क्रमशः 2 करोड, 1.5 करोड र 1 करोड खर्च हुने देखिन्छ। यो स्रोत व्यवस्थापन गर्न पनि अधिकांशले सक्ने अवस्था छैन। यो अवस्थामा निर्माण भइसकेका अस्पतालमा पनि जनशक्ति कसरी राख्ने चुनौती थपिने निश्चित नै छ। काठमाडौँ महानगरपालिकाले विभिन्न 11वटा ब्रान्डका पानी बिक्री वितरणमा रोक लगाएको छ। परीक्षणपछि पिउन अयोग्य रहेको पुष्टि भएको भन्दै बिक्रीमा रोक लगाइएको महानगरपालिकाले जनाएको छ। भदौ 12 देखि 28 गतेभित्र विभिन्न स्थानबाट 21वटा पानीको नमुना लिइएको थियो। त्यसमध्ये उपभोक्ताले गुनासो गरेपछि एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। यसरी पठाइएका 21वटा नमुनामध्ये 11वटामा फिकल कोलिफर्म देखिएको छ। प्रति 100 मिलिमिटर नमुना परीक्षणमा कोलोनी फर्मिङ युनिट मापदण्ड विपरीत देखिएको छ। कोलोनी फर्मिङ युनिट सूक्ष्म जीवको अवस्था हेर्न प्रयोग गर्ने युनिट हो। खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। फिकल कोलिफर्म दिशामा पाइन्छ। दिशामा पाइने सूक्ष्म जीव पानीमा भेटिनुलाई पिउन अयोग्य मानिन्छ। जरिवाना र बिक्री वितरणमा रोक लगाइएका पानीका ब्रान्डहरूमा ब्याच नम्बर 13 को फ्रेस ड्रप पानीमा फिकल कोलिफर्मको मान 23 कोलोनी फर्मिङ युनिट CFU देखिएको छ। पञ्चरत्न ग्रुपले टोखा नगरपालिका 8मा यो पानी उत्पादन गरिरहेको छ। त्यस्तै ब्याच नम्बर 12 को अक्वा पिसमा 80 र अक्वा टोखाको पानीमा 30 CFU देखिएको छ। त्यस्तै टोखाकै अक्वा SNS बेभरेजले उत्पादन गरिरहेको छ। त्यस्तै कागेश्वरी मनोहरामा सञ्चालित उत्तर बाहिनी फुड एन्ड बेभरेजद्वारा सञ्चालित ब्याच नम्बर 6 को कोल भोतेश्वर ब्रान्डको पानीमा कोलिफर्मको मान 116 CFU रहेको छ। त्यस्तै गोकर्णेश्वरमा सञ्चालित अक्वा सुन्दरी उद्योगले उत्पादन गर्ने अक्वा डिभी, कागेश्वरी मनोहरा 6मा रहेको स्नो क्युब ड्रिङ्किङ वाटरले उत्पादन गर्ने अक्वा, गोकर्णेश्वरमा रहेको स्तूपा इन्डस्ट्रिजले उत्पादन गरेको क्युब प्रोसेसिङ ड्रिङ्किङ वाटर र गोकर्णेश्वरमा सञ्चालित मुनलाइट स्प्रिङ मिनरल वाटरले उत्पादन गरेको अक्वा माइल्ड नामको पिउने पानीमा फिकल कोलिफर्म भेटिएको छ। अक्वा कपन र अक्वा गौरीशङ्करमा पनि कोलिफर्म भेटिएको छ। अक्वा कपन एमके मिनरल वाटर उद्योगले बुढानीलकण्ठ नगरपालिकाको कपन क्षेत्रबाट उत्पादन गर्छ। अक्वा गौरीशङ्कर गोकर्णेश्वरमा रहेको कोशी मिनरल उद्योगले उत्पादन गर्छ। सर्वोच्च शिखर सगरमाथा एउटा नदीका कारण 15 देखि 50 फिटसम्म थप अग्लो भएको एक अध्ययनले देखाएको छ। उक्त नदीले सगरमाथाको तटबाट कटान तथा माटोलाई काटिरहेको छ। सोही कारण सगरमाथाको उचाइ बढिरहेको छ। युनिभर्सिटी कलेज लन्डनका शोधकर्ताका अनुसार विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथाभन्दा 75 किलोमिटर टाढा रहेको अरुण नदीको भूस्तरमा आएको परिवर्तनले सगरमाथाको उचाइ प्रति वर्ष 2 मिलिमिटरसम्म बढाइरहेको छ। तर यो कसरी सम्भव भयो त? अध्ययनका सहलेखक एडम स्मिथले भनेका छन्, यो ठ्याक्कै त्यस्तो हो जब तपाईँले सामुद्रिक सतहबाट सामान तल फ्याँक्न सुरु गर्नुहुन्छ अनि जहाज हलुका हुन्छ र पानीमा केही माथि उत्रिन्छ। हिमालयको निर्माण 4 देखि 5 करोड वर्षअघि भारतीय र युरेसियाई टेक्टोनिक प्लेटहरूको टक्करबाट भएको थियो। टेक्टोनिक प्लेटको टकराव नै हिमालय निरन्तर बढिरहनुको मुख्य कारण रहेको छ। तर युनिभर्सिटी कलेज लन्डनका शोधकर्ताहरूले चाहिँ सगरमाथाको उचाइ बढ्नुमा अरुण नदीको आफ्नै योगदान रहेको पत्ता लगाएका छन्। अरुण नदीले जब जब हिमालयको यात्रा गर्दछ, यसले आफूसँग निकै धेरै चट्टान, माटो लगायतका चिजहरू लिएर बग्दछ। ती वस्तुहरू पृथ्वीको माथिल्लो सतह अर्थात् क्रस्टमा जम्मा भएका वस्तुहरू हुन्। यसरी चिजहरू नदीले बगाउँदा मध्य मण्डल अर्थात् मेन्टलमा दबाब कम हुन्छ अनि दबाब कम हुँदा पातलो पत्र उछिटिएर माथितर्फ उड्न जान्छ र नदीसँगै बग्न थाल्छ। यसलाई आइसोटाक्टिक रिबाउन्ड भनिन्छ, जो एक प्रकारको सन्तुलन प्रक्रिया हो। नेचर जियोसाइन्स जर्नलमा प्रकाशित अध्ययन अनुसार यो प्रक्रियाको कारणले गर्दा केवल सगरमाथा मात्रै नभएर आसपासका अन्य हिमालहरू पनि अग्लिरहेका छन्, जसमा विश्वको चौथो तथा पाँचौं अग्ला हिमालहरू लोसे र मकालु पनि सामेल छन्। ताजा अध्ययनका सहलेखक डाक्टर म्याथ्यू फक्सले बीबीसीसँग भनेका छन्, सगरमाथा तथा त्यसको आसपासमा रहेका चुचुराहरू झनै अग्लो भइरहेका छन्, किनकि आइसोस्ट्याटिक रिबाउन्डले ती चुचुराहरूको बेसिनमा कटानका कारण तीव्र रूपमा माथि उठाइरहेका छन्। उनका अनुसार जीपीएस उपकरणहरूको मद्दतले हेर्दा हरेक वर्ष सगरमाथा 2 मिलिमिटरसम्म अग्लो भइरहेको देखियो। पहिले यसको कारण थाहा थिएन, तर अब चाहिँ यसो किन भइरहेको छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। यता उक्त शोधमा भूवैज्ञानिकहरू सामेल भएका छैनन्। उनीहरूले भनेका छन् कि सैद्धान्तिक रूपमा यो एउटा रोचक कुरा हो, तथापि अध्ययनहरूमा धेरै यस्तो छ जसका बारेमा निश्चित रूपमा केही भन्न सकिँदैन। सगरमाथा नेपाल र चीनको सिमानामा अवस्थित छ। यसको उत्तरी भाग चीनतर्फ रहेको छ।
अरुण नदी तिब्बतमा उत्पत्ति भएर नेपालतर्फ बग्दछ। त्यसपछि अन्य शाखा नदीहरूसँग मिलेर सप्तकोशी बन्दछ, जुन उत्तरी भारतमा प्रवेश गर्दछ र अन्तिममा गङ्गामा मिल्दछ। पहाडबाट गुज्रिने यो नदीको बहाव निकै तीव्र हुन्छ। आफ्नो तीव्र बहावका कारण यो नदीले निकै धेरै चट्टान, ढुङ्गा, माटो र हिलोको कटान गर्दै बग्दछ। अब बदलिँदो उचाइका कारण शोधकर्ताका अनुसार अरुण नदीले आफ्नो विद्यमान शक्ति त्यस बेला प्राप्त गर्यो जब उसले 79,000 वर्षअघि तिब्बतमा कुनै दोस्रो नदी वा जलाशयलाई आफूमा समाहित गर्यो। भूवैज्ञानिक समयका हिसाबले यो खासै पुरानो घटना होइन। चाइना युनिभर्सिटी अफ जियो साइन्सका एक चिनिया शिक्षाविद डाक्टर जुवानले युनिभर्सिटी कलेज अफ लन्डनमा छात्रवृत्तिका क्रममा शोध गरेका हुन् र उनी यो शोधका प्रमुख लेखक हुन्। उनले भनेका छन्, सगरमाथाको बदलिँदो उचाइले वास्तवमा पृथ्वीको सतहको गतिशील प्रकृतिलाई उजागर गर्दछ। अरुण नदीको कटान तथा पृथ्वीको आवरणको माथिल्लो दबावको बीचको पारस्पर क्रियाले सगरमाथाको उचाइलाई बढाइरहेको छ। यता उक्त शोधमाथिका सवालहरू पनि रहेका छन्। उक्त अध्ययनमा भनिएको छ कि अरुण नदीले जब विगतमा तिब्बतमा अन्य जलाशय वा नदीमाथि कब्जा गर्यो, सम्भवतः त्यसपछि यसले असाधारण मात्रामा चट्टान तथा अन्य सामग्रीहरू कटान गर्ने क्षमता हासिल गर्यो। सो अध्ययनमा सहभागी नभएका एडिनबारा विश्वविद्यालयका भूगर्भ विज्ञानका प्राध्यापकका अनुसार सगरमाथाको उचाइ बढ्नुमा जिम्मेवार भनेर शोधकर्ताहरूले जुन कारणलाई देखाएका छन् त्यो उचित छ, तर उनले केही प्रश्नहरू पनि उठाएका छन्। उनले भनेका छन्, नदीको कारण हुने कटानको सटिक मात्रा तथा समय वा नदीले आफ्नो पिँधमा तलतर्फ गर्ने कटान अनि आफ्नो च्यानललाई अझै गहिरो गराउने प्रक्रियाकै कारण आसपासका चुचुराहरू अग्लो हुने कुरा मलाई अनिश्चितताले भरिएको जस्तो लाग्छ। उनका अनुसार जल निकासीमा कब्जाको कारणले गर्दा यति ठुलो जलग्रहण क्षेत्रमा नदीबाट कटानको भविष्यवाणी गर्न मुस्किल हुन्छ। साथै तीव्र स्थानीय कटानका कारण पहाड अग्लो बनिरहेको भन्ने कुराको अनुमान लगाउन निकै कठिन हुन्छ। तथापि सगरमाथाको असाधारण उचाइमा एउटा नदीको भूमिकाले एक रोचक क्ल्युको प्रतिनिधित्व गर्ने उनको भनाइ छ। विभागीय टोली नेपाल पुलिस क्लबले शुक्रबार सङ्कटा क्लबमाथि जित निकालेसँगै एन्फा महिला लिगको पहिलो चरणको खेल समाप्त भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा लिगको पहिलो चरणको अन्तिम खेलमा पुलिस र सङ्कटाले प्रतिस्पर्धा गरेका थिए, जहाँ विभागीय टोली पुलिसले सङ्कटा क्लबमाथि 2-1 को जित निकाल्दै लिगमा छैटौँ जित निकालेको हो। पुलिसको जितमा अनुष्का शर्मा र समीक्षा शेर्पाले गोल गरे। सङ्कटाकी सेलिना एनिमाले गोल फर्काएकी थिइन्। सुपर लिगमा पुग्ने टोलीको टुङ्गो लगाइसकेको थियो, तर दुवै टोली पहिलो चरणको अन्तिम खेल खेल्दै पहिलो चरणको खेल पुरा गर्न चाहन्थे। हारपछि सङ्कटाले छैटौँ स्थानमा रहेर लिगको यात्रा टुङ्गाउने अवसर पनि गुमाएको छ। एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफीमा सुखद प्रदर्शन गर्न सकेनन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको रग्बी सेभेन्स ट्रफीमा पुरुष र महिला दुवैमा नेपालले हार बेहोरेको छ। समूह बीमा रहेको नेपाली पुरुष टोलीले पहिलो खेलमा उज्बेकिस्तानसँग 24-0 र दोस्रो खेलमा बहराइनसँग 27-7 को स्कोरमा हारको सामना गर्यो। समूह एमा रहेको नेपाली महिला टोलीले पनि फिलिपिन्स र गुआमसँग हार बेहोरेको छ। नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 32-0 को स्कोरमा पराजित भएको थियो भने दोस्रो खेलमा गुआमसँग पनि 5-17 को स्कोरमा पराजित भएको थियो। स्वस्तिमा खड्का र निश्चल बस्नेतको फिल्म बेहुली फ्रम मेघौलीले सुखद ओपनिङ गरेको छ। घटस्थापनाको अवसर पारेर बिहिबारदेखि प्रदर्शनमा आएको फिल्मले पहिलो दिन देशभरका हलबाट 80 लाख रुपियाँ ग्रस कलेक्सन गरेको रिपोर्ट वितरक अशोक शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार फिल्मलाई बिहिबारका लागि देशभर गरेर 340 भन्दा धेरै सो दिएको थियो। यो फिल्मको शीर्ष भूमिकामा निश्चल बस्नेत र स्वस्तिमा खड्का स्वयं छन्। साथमा वसुन्धरा भुसाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, अमिर गौतम, शिशिर शिवाकोटी, टीका पहारी, प्रभाकर शर्मा, लुनिबा तुलाधर र मुकुन्द मैनाली र रामबाबु रेग्मीको अभिनय रहेको छ। फिल्मले दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएको छ। भारतीय लगानीको एक अङ्ग्रेजी पत्रिकाले नेपाली कीर्तिमानी आरोही निर्मल पूर्जा र प्रख्यात आरोहीबाट सञ्चालित विश्वस्तरीय आरोहण कम्पनी the elite एक्सपेन्डेकका विरुद्ध पेशेवर रूपमै अनर्गल प्रचार गरेको भन्दै पीडितले प्रेस काउन्सिल गुहारेका छन्। काउन्सिलबाट न्याय नपाए चरित्र हत्या र गाली बेइज्जतीको मुद्दा लिएर क्षतिपूर्तिको मागसहित अदालत जाने विषयमा कानुनी सल्लाह लिइरहेको कम्पनीले जनाएको छ। भारतीय लगानीको अङ्ग्रेजी पत्रिका the Himalayan टाइम्सले आरोही पूर्जा र इलाइट एक्सपिडको अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठा गिराउने नियोजित उद्देश्यले मिडिया प्लेटफर्मको दुरुपयोग गरेको आरोप उजुरीमा लगाइएको छ। प्रेस काउन्सिलले उक्त पत्रिकालाई पटक पटक सचेत गराएको र दोस्रो पक्षको भनाइ समेत समेटेर आचार संहिताभित्र रहन पत्रचार गरे पनि अटेर गरेको पाइएको छ। काउन्सिलले पछिल्लो पटक गत भदौ 11 गते विभिन्न अनुगमनका क्रममा एकपक्षीय समाचार सामग्री प्रसारण गरेको पाइएको भन्दै पत्र लेखेर खण्डन सम्प्रेषण गर्न भनेको थियो। तर उल्टै सो भारतीय लगानीको पत्रिकाले नेपाली आरोहण क्षेत्र र आरोहीको बदनाम गर्ने र समग्रमा नेपालको पर्यटन क्षेत्रलाई नै नकारात्मक बनाउने उद्देश्यले रोयल्टीको रकम समेत नतिर्ने अस्ट्रेलियन फ्रडको प्रक्षेपण गरेर आरोहण कम्पनीको बदनामी गर्न खोजेको इलाइट कम्पनीका गोविन्द कटवालले बताउनु भएको छ। काउन्सिलमा उहाँले पछिल्लो असोज 6 गते पुनः अर्को उजुरी दर्ता गराउँदै सो पत्रिकाले विगत 4 महिनादेखि लगातार कम्पनी र निर्मल पूर्जाको व्यक्तिगत तथा पारिवारिक रूपमा गलत सन्देश दिने गरी विदेशमा समेत भ्रम सिर्जना गरेको भन्दै कारबाहीको माग गरेका छन्। इजरायली आक्रमणमा मारिएका हिजबुल्लाका प्रमुख हसन नसरल्लाहका भाइ हसन सफिद्दिनको पनि मृत्यु भएको दावी गरिएको छ। टाइम्स अफ इजरायलको रिपोर्टका अनुसार इजरायली सेनाले बेरुतमा सफिद्दिनलाई निशाना बनाएर मारेको हो। न्युयोर्क टाइम्सका अनुसार इजरायली सेनाले भूमिगत बङ्करमाथि हवाई आक्रमण गरेको थियो, जहाँ हिजबुल्लाका शीर्ष अधिकारीहरूले बैठकको आयोजना गरेका थिए। उनी बैठकमा सहभागी हुन जाँदै थिए, त्यसबेला आक्रमण गरिएको जनाइएको छ। इस्तानबुलको बोस्पोरस स्ट्रेटमा दुई कार्गो जहाजहरू ठोकिएका छन्। ब्ल्याक सीलाई मारमारा सागरसँग जोड्ने संसारको सबैभन्दा व्यस्त जलमार्गमध्ये एक हो। यो घटना सहरको उस्कुदार जिल्लामा भएको थियो, जब जर्जियाको बाटुमीबाट साउदी अरब जाँदै गरेको 80 मिटर लामो जहाज स्पेनबाट बाटुमी जाँदै गरेको 180 मिटर अग्लो जहाजसँग ठोकिएको थियो। यातायात तथा पूर्वाधार मन्त्रालयले घटनाले आइरकापी लङ्गर क्षेत्रमा तानेका जहाजहरूमा मात्रै भौतिक क्षति पुगेको जनाएको छ। परिवारलाई सहयोग गर्न अफगानिस्तानका 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरू इट्टाभट्टामा काम गर्न विवश छन्। अकल्पनीय जस्तो लागे पनि यो घटना सत्य हो। परिवारलाई सहयोग गर्नका लागि उनीहरू विद्यालय जान छाडेका छन्। अफगानिस्तानको राजधानी काबुलको बाहिरी भागमा रहेको देह सब्ज जिल्लामा रहेको इट्टाभट्टामा 10 वर्षीय ओमारी आफ्नो परिवारसँगै काम गर्छिन्। विद्यालय जाने सपना देखे पनि उनको परिवारको दयनीय आर्थिक अवस्थाले शिक्षा हासिल गर्न नसक्ने भएको छ। परिवारमा 12 जना रहेको र अरू कुनै आम्दानी नभएकाले काम गर्न आफू बाध्य भएको उनले बताइन्। ओमारीका छिमेकी 12 वर्षीय अजिज पनि त्यही भट्टीमा काम गर्छन्। प्रतिदिन 200 अफगानी अर्थात् लगभग 2.85 अमेरिकी डलर कमाउने गरेको उनको भनाइ छ। आफ्नो परिवारको एकमात्र कमाउने व्यक्तिको रूपमा अजिजले काम गर्नु बाहेक अर्को विकल्प नभएको बताएका छन्। अफगानिस्तानमा दशकौंको युद्ध र नागरिक अशान्तिले अनगिन्ती परिवारलाई ध्वस्त पारेको छ। अफगानिस्तानमा बाल मजदुरहरूको सङ्ख्याको आधिकारिक तथ्याङ्क नभए पनि हजारौं बालबालिका सडकमा काम गरिरहेको वा भिडभाडमा इट्टा बनाउने र गाडीका झ्यालहरू सफा गर्ने जस्ता कष्टकर श्रम गहन कामहरू गरिरहेको देख्न सकिन्छ। अफगानिस्तानको युद्धको लामो इतिहास र अपाङ्गतापूर्ण प्रतिबन्धले देशलाई चरम गरिबी र बेरोजगारी व्याप्त हुँदै गएको छ। सन् 2024मा करिब 23.7 मिलियन नागरिकलाई मानवीय सहायताको आवश्यकता रहेको संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले यो जुलाईमा जारी गरेको प्रतिवेदनमा उल्लेख छ। गरिबीले लाखौं अफगानीहरू बालबालिकाहरूसहित आफ्नो परिवारलाई सहयोग गर्न हताश प्रयासमा आफ्नो घर छाड्न, शिक्षा त्याग्न र इट्टाभट्टा लगायत उपलब्ध कुनै पनि काम गर्न बाध्य बनेका छन्। अमेरिकी पूर्व प्रथम महिला मेलानिया ट्रम्पले गर्भपतनको पक्षमा खुलेर वकालत गरेकी छन्। हालसालै पोस्ट भएको एउटा नयाँ भिडियोमा उनले महिलाको व्यक्तिगत स्वतन्त्रताको कुरा आउँदा सम्झौताको कुनै गुन्जाइस नहुने बताएकी छन्। आफ्नो आगामी पुस्तकमा संसारको कुनै पनि हस्तक्षेप वा दबावबाट स्वतन्त्र हुनुपर्छ भनेर मेलानियाले गर्भपतनको अधिकारको समर्थन गरेको गार्डियनले एउटा समाचारमा उल्लेख गरेको छ। महिलाको गर्भपतनको अधिकारमा मेलानियाले गरेको बचाउ उनका पति पूर्व अमेरिकी राष्ट्रपति तथा डेमोक्रेटिक पार्टीका राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले एक महिना अगाडि गर्भपतनबारे राखेको धारणाभन्दा विपरीत छ। ट्रम्प गर्भपतनको कटु आलोचक हुन्। जुनमा अमेरिकाको सर्वोच्च अदालतले गर्भपतनको सङ्घीय संवैधानिक अधिकार उल्टाएको थियो। यसको जस ट्रम्पले बारम्बार लिएको सुन्न सकिन्छ। आफू राष्ट्रपति चुनिए भने सङ्घीय गर्भपतन प्रतिबन्धमा भिटो लगाउने र राज्यलाई नै यसबारे निर्णय गर्न दिने ट्रम्पले अक्टोबरको सुरुमा भनेका थिए। ट्रम्पले फक्स न्युजलाई गर्भपतनको अधिकारबारे आफूले श्रीमतीसँग कुरा गरेको र संस्मरणमा उनले आफूलाई जे कुरामा विश्वास छ त्यही कुरा लेखेको बताएका थिए। ट्रम्पको चुनावी अभियानबाट मेलानिया प्राय टाढै बसेकी छन्। भारत सरकारले वैवाहिक बलात्कारको अपराधीकरण गर्नु अति नै कठोर हुने जनाएको छ। सर्वोच्च अदालतमा वैवाहिक बलात्कारको अपराधीकरण गर्न मागसहित याचिका दायर भएको थियो। आफ्नी पत्नीलाई यौन सम्बन्ध राख्न बाध्य पार्ने मौलिक हक पुरुषसँग छैन, तर यौन हिंसाबाट विवाहित महिलालाई बचाउने पर्याप्त कानुनहरू छन्। सोही याचिकालाई उद्धृत गर्दै सङ्घीय गृहमन्त्रीले सर्वोच्च अदालतलाई भनेका छन्। सर्वोच्च अदालतले बेलायतकालीन कानुनमा संशोधनका लागि परेको याचिकामा सुनवाई गर्दैछ। विवाहभित्र कुनै बलात्कारमा पुरुषमाथि मुद्दा चलाउन मिल्दैन सो कानुनले भन्छ। भारतमा वैवाहिक सम्बन्धमा हिंसा व्यापक छ। हालै सरकारले गरेको एउटा सर्वेक्षणका अनुसार हरेक 25 मध्ये एक महिलाले आफ्नो श्रीमानबाट यौन हिंसा खेपिरहेका छन्। विश्वका 100 भन्दा धेरै देशमा वैवाहिक बलात्कार गैर कानुनी छ, तर यस्तो कानुन नभएका पाकिस्तान, अफगानिस्तान र साउदी अरब समेतका करिब 3 दर्जन देशमा भारत पनि पर्छ। हालैका वर्षहरूमा वैवाहिक बलात्कारलाई अपराध घोषित गर्ने मागसहित भारतमा कयौँ याचिका दायर भएका छन्, तर पुरानो कानुनले कयौँ छुट दिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बढी नुन खाँदा लाग्ने 5 रोगहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। केही दिन नुन खान पाइएन भने मान्छे झोक्राउन थाल्छ, शरीरमा आलस्यता बढ्दै जान्छ। तपाईँलाई तरकारी कम नुन भएको मनपर्छ कि धेरै? कतिपय मानिसहरू नुन कम भएको तरकारी खानै सक्दैनन्, भागमा थपेर भए पनि नुन खान्छन्। तर नुन भन्ने चिज ठिक्क खानुपर्छ। तपाईँलाई थाहा नहुन सक्छ, विश्वभर धेरैजसो मानिसहरू आवश्यकताभन्दा धेरै नुन खाइरहेका छन्। यसको असर उनीहरूको स्वास्थ्यमा पनि परिरहेको छ। धेरै नुन खानु प्राणघातक हुन सक्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार अधिकांश मानिसहरू दैनिक रूपमा खानुपर्ने भन्दा दोब्बर धेरै नुन खाइरहेका छन्। यो निकै खतरनाक साबित हुन सक्ने WHO को भनाइ छ। तर धेरैजसो मानिसलाई आफूले खानु पर्ने भन्दा धेरै नुन खाइरहेको छु भन्ने कुरा थाहा छैन। तपाईँलाई पनि खानामा धेरै नुन त खाइरहनु भएको छैन, छ भने यो बानीलाई तत्कालै फेर्न आवश्यक छ। WHO को रिपोर्टका अनुसार वयस्कहरूले दिनमा 10.78 ग्राम नुन खाइरहेका छन्। यो भनेको 2 चम्चा बराबर हो। यसमा 4310 मिलिग्राम सोडियम हुन्छ। यो चाहिँ दैनिक आवश्यकताको करिब 2 गुणाभन्दा धेरै हो। यो मात्रामा नुन खानु स्वास्थ्यका लागि निकै खतरनाक हुन्छ। धेरै मात्रामा नुन खाँदा मानिसहरूमा प्राणघातक रोगको खतरा बढ्छ। WHO का अनुसार सबै वयस्कले दिनभरमा 2000 मिलिग्राम सोडियम सेवन गर्नुपर्छ। एक चम्चा अर्थात् 5 ग्राम नुनमा यति सोडियम पाइन्छ। अर्थात् तपाईँ वयस्क हुनुहुन्छ भने दिनभरमा तपाईँले एक चम्चाभन्दा धेरै नुन खानु हुँदैन। धेरै नुन खाँदा वर्षेनी 19 लाख मानिसहरूको मृत्यु भएको रिपोर्ट बाहिरिएको छ। विश्वभर वर्षभरिमा 18,90,000 मानिसको मृत्युको कारण धेरै नुन सेवन हो। चाहिने भन्दा बढी सोडियमका कारण करोडौँ मानिसहरू गम्भीर रोगको शिकार भइरहेका छन्। नुन खाएर के हुन्छ र भन्ने धेरैलाई लागिरहेको हुन सक्छ, तर यो उनीहरूको सबैभन्दा ठुलो भ्रम हो। शरीरमा आवश्यकताभन्दा धेरै सोडियम हानिकारक हुन्छ। धेरै नुन खानु कसैका लागि पनि फाइदाजनक छैन। नुन धेरै खाँदा तपाईँलाई उच्च रक्तचाप, मुटु सम्बन्धी रोग, ग्यास्ट्रिक, क्यान्सर, मोटोपना, किडनी सम्बन्धी रोग जस्ता कयौँ गम्भीर रोग लाग्न सक्छ। सँगै यो रोगको खतरा बढ्न सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।